सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो टुङ्गिन्छ र भनेर मैले धेरै के नभनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार हो। खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर टक्क अडियो है, अब समय गतिशील छैन भन्ने हुँदैन। समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न म उहाँहरूलाई सचेत गराउन चाहन्छु, त्यति हो। अब जब मैले टोटलै उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन, त्यति हो भन्ने। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अलिक आक्रामक ढङ्गले बोल्यो भन्ने। आक्रामक होइन, यो सत्य मात्रै हो। भन्छन् नि सत्य तितो हुन्छ भनेर, त्यस्तो चाहिँ हुनसक्छ। त्यसकारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन।